अब रवि लामिछानेको हातमा दुईटै हातमा लड्डु, एउटा हातमा चाहिँ चिनीको मात्रै लड्डु छ। बुढा नीलकण्ठ साइडबाट त घिउ, चिनी, मह के के हुन्छ त्यसमा सुकुमेलहरू हालेर मग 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 बास्ना आउने यत्रो लड्डु छ। गृह पनि लिने, अर्थ पनि माग्ने। अझ तपाईँले त्यो जीबी राईलाई पक्रिन सक्नुहुन्न, पक्रेर सक्नुभयो भने हिरो हो। फेरि रवि लामिछानेजीलाई अब चिन्नुहुन्छ तपाईँहरूले। प्रधानमन्त्री नै पाए भने उनले 84सम्म पर्खिनै परेन नि। एमाले चैनसँग अब ल्याइयो भनेर चैनसँग सुत्ने दिन छैनन्। रासोपालाई प्रधानमन्त्रीकै अफर आयो। देउपा जस्तो सजिलो मान्छे मैले यो मुलुकमा कोही देखेको छैन, जसले जे माग्यो पनि दिने हो उहाँले। तलमाथि भयो भने लात्तले नै हान्छु भन्नुभयो प्रधानमन्त्रीले। भनेपछि त अरू सर्वसाधारण र अरू पार्टीहरू पनि सोच्दै होलान् अथवा आफ्नो टाउको खुइल्याउँदै होलान् लात्ती थाप्न। उहाँले त र्याल काट्नुहुन्छ र काङ्ग्रेस जनकै बेइज्जत गराउनु भयो अन्तर्राष्ट्रिय फोरममा।
हाम्रो साथमा हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर, ठिक छ,
के छ पछिल्लो समय? सिधै हामी मुद्दामा जाउँ।
मुद्दैमा जाउँ।
देशमा राजनैतिक उथलपुथल चर्को रूपमा छ।
हजुर हजुर, बडा
एकातर्फ प्रधानमन्त्री प्रचण्डले भन्नुहुन्छ कि म नमर्दासम्म यस्ता किसिमका राजनैतिक उथलपुथल देशमा भइ नै रहन्छन्, चलि नै रहन्छन्, जसले मलाई धोका दिन्छ, जसले मलाई चिढ्याउँछ लात्तीले हानेर निस्कन बेर लगाउँदिन भन्नुहुन्छ।
हो त्यो भने
नयाँ समीकरणको गठबन्धन भनेको छ, कसरी हेर्नु भएको छ डाक्टर साहब?
हजुर। अब चाहिँ मुलुक एउटा इन्ट्रेस्टिङ एउटा चाहिँ अब भनौँ न अब गन्तव्यतिर लाग्यो। अब ध्रुवीकरण पनि हुन्छ, मुलुकले निकास पनि पाउँछ। किनभने अब उहाँले पनि आफूलाई क्लियरली भनिदिइसक्नुभयो, म नमर्दासम्म मुलुकमा उथलपुथल भइरहन्छ, क्लियरली भनिदिनु भयो, जनतालाई झुक्क्याउनु भएन। त्यसै गरी तलमाथि भयो भने लात्तले नै हान्छु भन्नुभयो प्रधानमन्त्रीले। भनेपछि त अरू सर्वसाधारण र अरू पार्टीहरू पनि सोच्दै होलान् अथवा आफ्नो टाउको खुइल्याउँदै होलान् लात्ती थाप्न, त्यो चाहिँ पार्टी विशेषकै मर्जी। अब यहाँ कुरो इन्ट्रेस्टिङ चाहिँ कसरी भयो भने सर्वप्रथम त देउबाजीले प्रचण्डजीलाई विश्वास गरेर लिनै हुने थिएन। उहाँको आनी बानी थाहा उहाँले कसरी पाउनु भएन, मलाई यसमा चाहिँ छक्क पर्छु क्या म, शङ्का लाग्छ नि।
शङ्का लाग्छ।
गिरिजा बाबुलाई राष्ट्रपति नदिएको होइन, एमालेलाई पनि धोकै दिएर आउनुभएको होइन। त्यत्रो बहुमतको पार्टी लड्डु खाँदै आएर चरणमा ल्याउँछ भने यो त गलत भयो, अनहेल्दी भयो भन्न सक्नु पर्थ्यो डेमोक्रेटिक मान्छेले। त्यसो त गर्नु भएन। अब हुन्छ के
यसो भएको जनताले के भन्न थालेका छन् भने देउबाजीलाई छैटौँ सातौँ पटक प्रधानमन्त्री बन्ने लोभले गर्दै हो
हो, मुख्य भएको त्यही हो, काङ्ग्रेसले नेतृत्व फेर्न सक्नुपर्छ नि त। उहाँले त र्याल काट्नुहुन्छ र काङ्ग्रेस जनकै बेइज्जत गराउनु भयो अन्तर्राष्ट्रिय फोरममा। र्याल काट्दै हातले यसो यसो गरेको पनि देखाउनु भयो। कस्तो फोहोरी काङ्ग्रेस भन्ने इम्प्रेसन गयो कि गएन मान्छेमा। त्यसकारण त्यही कुराहरूलाई मध्यनजर गर्दै अर्को पुस्ताले रिप्लेस गर्नु पर्थ्यो, अर्को संसदीय दलको नेता बन्नु पर्थ्यो र जनतामा नयाँ उत्साह ल्याउनु पर्थ्यो। भले पछिल्ला दिनमा यो अस्तिको महाधिवेशनपछि त्यो कुरा चाहिँ देखियो, काङ्ग्रेसहरूले चाहिँ करेक्सन गर्ने र बीपीकै लाइनमा हिँड्ने कुराहरू चाहिँ देखियो, किनभने उसले हिन्दू राष्ट्रका कुराहरू पनि उठाइसकेका छ। अब बिस्तारै बिस्तारै त्यही लाइनमा गयो भने राजा र प्रजातन्त्र भनेको बीपीले हो र त्यो मार्ग काङ्ग्रेसले छोड्यो कि काङ्ग्रेस सकिन्छ। त्यो काङ्ग्रेस त्यो एजेन्डा उसले उठायो भने काङ्ग्रेस फेरि पहिलो नम्बर हुन सक्छ, मैले देखेको त्यो। अब यता हेर्नु इन्ट्रेस्टिङ कुरा चाहिँ, अब यतातिर अब काङ्ग्रेसबाट चाहिँ अब भने जस्तो पनि नहुने, आयु पनि घट्दै गएको देखेर अथवा विभिन्न उहाँले भने जस्तो विभिन्न कारणले काङ्ग्रेसमा रहँदा कामै भने जस्तो गरेर कामै गर्न पाइएन आदि उदि जे भने पनि आयु 6-7 महिना 8-10 महिना कति मात्रै थियो। त्यही बेलामा ढोक्सो थाप्ने भन्ने उहाँहरूकै वर्ड हो। अब उहाँहरूले पनि ढोक्सो थापेर बसिराख्नु भएको, मलाई ढोक्सो थापेको छ है भन्ने कुरो अहिलेका प्रधानमन्त्रीज्यूलाई थाहा नहुने कुरै भएन। अब त्यसपछि उहाँले के गर्नुभयो भने हुन्छ नि त म आइदिउँला भन्नुभयो। देउपाजी चाहिँ कतिसम्म विश्वस्त हुनुहुन्थ्यो भने गठबन्धन टुट्ला कि भनेर मन्त्री हटाउन पनि तयार, उहाँले जे जे भन्नु त्यो सबै गरिदिन तयार हुनुहुन्थ्यो, नटुटोस् भनेर। तर त्यति हुँदा हुँदै पनि स्वाट्ट उहाँले चाहिँ उहाँ उतापट्टि उहाँको छलाङ मार्ने त भन्नुहुन्छ, छलाङ मार्ने, छलाङ मार्दै समाजवादबाट समाजवादमा जाने, समाजवादबाट छलाङ मार्दै साम्यवादमा जाने हो उहाँको उद्देश्य चाहिँ।
छलाङ मार्नुभयो।
अब यता छलाङ मारेर, पहिला छलाङ मारेर देउपा कहाँ आउनुभयो, अर्को छलाङ मारेर ओलीजी कहाँ पुग्नुभयो,
जस्तो एउटा काँधबाट अर्को काँधमा हाम फाल्नु भयो नि त।
हाम फाल्नुभयो। अब हेर्नु इन्ट्रेस्टिङ कुरा चाहिँ, अब यहाँ कस्तो छ भने रासोपा छ नि,
रवि त गृहमन्त्री हुने चर्चा छ डाक्टर साहब,
अब हेर्नु, अब म भन्छु है त्यो कुरा होइन।
लगभग भइसकेको जस्तो अवस्था छ।
अब यहाँ कुरो के छ भने रासोपालाई अहिले कस्तो परेको छ, कस्तो चिट्ठा पर्यो भने अब त्यहाँ जस्तो बार्गेन गरे पनि हुन्छ, किन रासोपा नलिकन सरकार बन्दैन, अल्पमतमा गइगयो।
बन्दैन, गइगयो।
त्यसकारण बेला यही हो, राप्रपाले गृह पनि लिने, अर्थ पनि माग्ने, अझ कुन कुन मन्त्रालयले चाहिँ जनतालाई डाइरेक्ट डेलिभर रासोपाले त्यो माग्ने
रासोपाले अर्थ नि माग्ने, गृह नि माग्ने।
नछोड्ने, किनभने रासोपा बिना त त्यो सरकारै कम्प्लिट भएन, गिरिगयो नि, सकियो कुरो, सकियो कि सकिएन? होइन भने उहाँहरूले चाहिँ एउटा त्यो दया मायाको, एउटा चाहिँ उहाँहरूको दया मायाको निगरानीमा पाएको यसो खतरा खुत्रुक मन्त्रालय मात्रै पाउनु भयो भने रासोपा सकिन्छ। किन अब एकछिन एकछिन म आउँदैछु, ऊ सकिन्छ, किनभने जनताको अपेक्षा यिनीहरूले गर्छन् कि भन्ने थियो।
रासोपाले त फेरि यता काङ्ग्रेसले चाहिँ प्रधानमन्त्रीको अफर
सरकारमा पनि जाने अनि जनतामा डेलिभरी त यो गठबन्धनले केही नै गर्दैन, त्यो बुझेकै हो। उहाँले एउटा फाइल पनि निकालेर हाल्न सक्नुहुन्न, त्यो पनि बुझेकै हो। त्यसकारण गृहमन्त्री पनि लिने, उप प्रधानमन्त्री पनि लिने, आफ्ना अरूलाई पनि ती काम नलाग्ने मन्त्रालय होइन, शानदार मन्त्रालय माग्ने जतिजना जानुहुन्छ। त्यसो भइसकेपछि त्यो उनीहरूले दिन्छन् कि दिँदैनन् हेर्ने, दिएनन् भने त्यो सरकारमा सहभागी नहुने, सकिगयो नि कुरो। गृह उप प्रधानमन्त्री र गृहमन्त्री उनीहरूले दिएनन् भने त्यो सरकारमा सहभागी नहुने बित्तिकै सरकार झर्लम्मै गयो। एक अर्को कुरो, रासोपा किन पनि लक्की भयो भने राप्रपालाई प्रधानमन्त्री मान्न दिलो ज्यान दिएर, अब किनभने इगो हर्ट भइसक्यो देउबालाई, रासोपालाई प्रधानमन्त्री अर्थात् रवि लामिछानेजीलाई प्रधानमन्त्रीको त्यो सिन्सियर अफर हो, यो कुरा म बुझेको छु मैले।
रासोपालाई
यदि उता छोडिदिनु भयो भने सिधै प्रधानमन्त्री रवि लामिछाने,
रवि लामिछाने यदि अहिलेको नयाँ जुन गठबन्धन छ त्यो छोडेको खण्डमा चाहिँ प्रधानमन्त्री हो।
सिधै, कुनै शङ्कै छैन। काङ्ग्रेसलाई इगो हर्ट भएको छ क्या, हामीले यत्रो धोका दिने गठबन्धनमा ल्याएर हामीले सबै मान्दा मान्दै पनि अर्थमन्त्री पनि फेर्न खोजिदिएकै थियो, अरू फाइल खोल्न पनि खोजिदिएकै थियो, त्यो खाँडलाई पक्रिन पनि दिएकै थियो, सबै थोक मान्दा पनि छलाङ मारेर धोका खाइयो र यस्तो साह्रो धोका खाइएला भन्ने उहाँहरूले सोचेकै रहन्छ, भले हामीले चाहिँ सोचेको थियो। अब रवि लामिछानेको हातमा दुइटै हातमा लड्डु, यताको अहिलेको गठबन्धनमा बस्ने हो भने राम्रा मन्त्रालय लिएर डेलिभरी गर्ने कोसिस गर्नु, तर तपाईँले त्यो जीबी राईलाई पक्रिन सक्नुहुन्न। पक्रेर सक्नुभयो भने हिरो हो फेरि गरेर देखाउनु, फाइल खोल्नु, अरू थुप्रै काण्डका फाइल दबाइएका छन्।
जस्तो दुईटा हातमा लड्डुको चर्चा गर्दा एउटा हातमा घिउ चिनीको लड्डु, अर्को हातमा चिनीको मात्र लड्डु छ होइन।
एउटा हातमा चाहिँ चिनीको मात्रै लड्डु छ। अब यता हाम्रो बुढा नीलकण्ठ साइडबाट त घिउ, चिनी, मह के के हुन्छ, त्यसमा सुकुमेलहरू हालेर मग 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 बास्ना आउने यत्रो लड्डु छ। त्यो लड्डु चाहिँ बेटर हो नि त, प्रधानमन्त्री भएपछि त गर्न पाउनुभयो नि त। त्यसो गर्नुभयो भने चाहिँ मलाई के लाग्छ भने मेरो आन्तरिक विचारमा काङ्ग्रेसले हिन्दू राष्ट्रको कुरा उठाइ नै सक्यो, कालान्तरमा हिन्दू राष्ट्रमा जान्छ नै, वैदिक सनातनलाई तोड्नै सक्दैन। 80% मान्छे हिन्दू सनातन पक्षका छन्, 95% मान्छे ओमकार बाणीका छन्। अब 2 महिनापछिको भारतको इलेक्सन पछि भारतको डाइरेक्ट हस्तक्षेप हुन्छ र कज्याएर एमालेलाई पनि त्यतैपट्टि लान्छ, हेर्दै जानु, अरू पार्टी पनि जान्छन्।
जस्तो एमाले र माओवादीको जुन यो अहिलेको जुन मिलन छ यो चाहिँ चीनबाट चाहिँ परिचालन भएको भनिएको छ नि,
होइन, हाम्रो मुलुकमा उत्तर, दक्षिण र वेस्टर्न पावरहरूको इन्फ्लुएन्स छ, यो कुरो चाहिँ
किनभने कम्युनिस्टहरूलाई मिलाउनको लागि चाहिँ चाइनाले यो भूमिका खेलेको हो, यिनीहरूले चाहेर चाहिँ केही भएको होइन भन्ने छ नि अहिले डाक्टर साहब।
होइन। एउटा पक्ष त्यो पनि छ, किनभने यिनीहरूले चाहिँ एमसिए नेपालले के भन्यो भने हामी चाहिँ नेपालको कानुनभन्दा माथि छौँ, हामी तिमीहरूलाई टेट पुच्छर लाउँदैनौँ भनिसक्यो। ओपन च्यालेन्ज गरो गभर्मेन्टलाई, गभर्मेन्टभन्दा एमसिए ठुलो रहेछ। हाम्रा प्रधानमन्त्रीज्यूले एमसिएका खुट्टा ढोग्नुपर्ने स्थिति आयो, एमसिएको एउटा कर्मचारीको
प्रधानमन्त्री जस्तो व्यक्तिले
पर्दा होइन। अब हाम्रो संविधान मान्दिनँ भनिसक्यो त उसले, तिमीहरूले लेखेरै दिएका हो, त्यहाँ एमसिए को कन्ट्र्याक्टमै त्यही छ, नेपाल सरकारभन्दा माथि छ, यो इन्डिपेन्डेन्ट हो, यसले जे मन लाग्यो त्यही गर्न पाउँछ भनेर कन्ट्र्याक्टमा सही गरेपछि एमसिएलाई त हाम्रो प्रधानमन्त्रीले छुनै सक्नुहुन्न।
जस्तो हिजोको दिनमा गगन थापासँग केही भलाकुसारीमा कुराकानी गर्दा गगन थापाले के भन्नुभएको थियो भने यदि यो गठबन्धन अहिले नभत्किएको भए पनि असारमा चाहिँ यो भत्किन्छ भन्नेमा हामी विश्वस्त थियौँ भनेर गगनजीले भन्नुभएको थियो।
हजुर,
कसरी हेर्नुहुन्छ?
होइन, उहाँको त्यो आफ्नै एनालाइसिस होला। यो देउपाले प्रधानमन्त्री पाउनुहुन्न भन्ने कुरामा त मैले प्रधानमन्त्री जुन दिन बन्नुभयो नि पुष्पकमल दाहालज्यू, त्यही दिन कुनै एउटा इन्टरभ्यूमा भनेको छ, उहाँले कहिले पनि प्रचण्डज्यूबाट प्रधानमन्त्रीको आश नगर्नु। त्यसै गरी अहिले एमालेमा जानुभएको छ नि,
जस्तो संसद विघटन हुँदाखेरि त तिनै प्रचण्डज्यूले प्रधानमन्त्री बनाएका थिए फेरि देउवालाई, होइन त?
होइन, पछिको सिनारीमा जब उहाँको हातमा प्रधानमन्त्रीको आयो नि त, रामचन्द्र पौडेललाई राष्ट्रपति दिए, के के गरे ओरे लिए नि त पछि, त्यसपछि सत्ता पाउनुहुन्न है तपाईँहरूले भनेको थियो, सार्वजनिक ठाउँमा भनेको थियो, करिब करिब 10 लाखभन्दा बेसी त भ्युवर्स छन्, त्यतिको कुरो त उहाँको कानमा पर्नुपर्ने हो, अलिक किन यो मान्छेले भन्नुपर्ने हो। त्यसै गरी अहिले पनि क्लियरली भनिदिन्छु, एमाले सत्ता पाउला, प्रधानमन्त्री हुन पाउला र प्रचण्डज्यूले 2 वर्षपछि, हेर्नु है, 2 वर्षपछिको भाका छ।
हजुर,
हामीहरू त यही अब यो व्यवस्था कतिसम्म जान्छ भन्ने नै हेर्दैछौँ, 2 वर्षपछि के हुन्छ के हुन्छ। त्यसकारण त्यो बेलामा एउटा कुनै न कुनै किसिमको छलाङ मारिदिनुहुन्छ उहाँले, प्रचण्डज्यूले, किन नमर्दासम्म त उथल पुथल पार्छु भनेकै छ।
भन्नुको अर्थ तपाईँले भोलिको दिनमा चाहिँ यदि एमालेबाट पनि पुनः धोकाको जस्तो सङ्केत
एमाले धोका त खाइहाल्छ नि, 100% खान्छ नि।
एमाले धोका खाने चर्चा त छँदैछ, एमाले यदि प्रधानमन्त्री प्रचण्डलाई भोलिको दिनमा धोका दिएको खण्डमा उहाँको अर्को छलाङ चाहिँ राजातर्फ जान्छ कि भन्ने पनि चर्चा छ।
हजुर, होइन, यसो छ, हो तपाईँले ठिक भन्नुभयो। अब के हुन्छ भने कज्याउने बेलासम्म कज्याउने, अब पहिला राष्ट्रिय सभाको आफ्नो मान्छे पार्ने अध्यक्षमा, राष्ट्रिय सभाको आफ्नो भयो, त्यो फेरि त्यो मन्त्रीमण्डल विघटन भए पनि त्यो चाहिँ टिकिराख्ने अलिक दीर्घकालीन पोस्ट भयो, 5-6 वर्ष जान्छ, महत्त्वपूर्ण पोस्ट भएको हुनाले उहाँले छोड्नुहुन्न, त्यसकारण त्यहाँ पार्ने, रोजी मन्त्रालय लिने आफूले, किनभने प्रधानमन्त्रीले त स्वतः पाउँछ नै, अनि एमालेलाई दया माया लाग्यो भने अलिअलि दिने, त्यसमाथि अलिकति माधव कुमार नेपाल पनि चितवनबाट लड्डु खाँदै जानुभएको सत्ता बुझाउन, त्यसकारण उहाँलाई पनि दया माया गरेर एउटा दुईटा मन्त्रालय उहाँले दिन सक्नुहुन्छ, कमाई खाऊ गरी खाऊ भनेर।
5-6 वर्ष जान्छ त्यो।
तर अहिले सबैभन्दा लक्किएस्ट दुईटा पार्टी देखेँ मैले, रासोपा एक, किनभने रासोपालाई प्रधानमन्त्रीकै अफर आयो उताबाट, यो सिन्सियर अफर हो, उहाँहरूले बुझे हुन्छ, न बुढा नीलकण्ठ गएर लिखित सम्झौता गरे हुन्छ, दुई बुँदे सम्झौता गर्नु नि, राष्ट्रपति प्रधानमन्त्री चाहिँ म नै हुन्छु र आगामी 4 वर्ष कति बाँकी छ त्यति म नै हुन्छु भन्दा पनि देउपाले दिनुहुन्छ।
भन्नुहोस्, रासोपा र बुढा नीलकण्ठबाट
देउपा जस्तो सजिलो मान्छे मैले यो मुलुकमा कोही देखेको छैन, जसले जे माग्यो पनि दिने हो उहाँले, भएको छ।
देउवाको इगो हट पनि भएको छ अहिले।
अथवा पछिल्लो 1 वर्ष चुनाव गर्न चाहिँ तपाईँलाई दिउँला, 3 वर्ष म खान्छु भनेर अहिले रवि लामिछानेले शर्त राख्नुभयो भने देउपाले मान्नुहुन्छ।
जस्तो अघिल्लो पुसमा जस्तो अवस्था अहिले काङ्ग्रेसमा छैन हेर्नुहोस्, किनभने अघिल्लो पुसमा भर्खर चुनाव लडेर आएको थियो, निर्वाचन पछाडिको अवस्था थियो, त्यति बेलाको धोकाले धेरै असर पार्यो, किनभने भर्खर तातो थियो नि त।
हजुर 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 हो,
अब अलिकति समय लामो भइसके पछाडि काङ्ग्रेसभित्र पनि अब सत्ता मोह अलिकति कम भएको अवस्था छ।
हजुर हो। त्यो अहिले पछिल्लोचोटि काङ्ग्रेसहरूको महाधिवेशन चाहिँ मलाई राम्रो लाग्यो, किनभने उनीहरूले अब नेतृत्व फेर्नेसम्मका हिम्मतिला कुरा गर्न थाले। त्यस्तै गरेर मुलुक सुहाउँदो अर्थात् बीपीको लाइनमा हिँड्न लागे कि जस्तो लाग्छ।
जस्तो अहिले देउवाजी पनि अलिकति सकारात्मक नेतृत्व परिवर्तनमा भएको जस्तो देखिएको छ।
एक हो, त्यो गर्नु राम्रो हो, उहाँ अभिभावक बन्नु नभइगयो नि, यतिका वर्ष प्रधानमन्त्री हुनुभयो र सभापति हुनुभयो, कति बुढेसकालमा गर्नुहुन्छ अभिभावक बन्ने, यसो गर उसो गर भन्ने तपाईँलाई सबै नै काङ्ग्रेसजनले रेस्पेक्ट गरिहाल्छन्, अरूले पनि मेच्युरिटी देखाउनु भयो बल्ल भनेर अरूले पनि मान्छन्।
मान्छन् हौ,
रियल आइआई त्यो घ्याक पछाडि पछाडि त्यो बुढो गोरुले बाछी ओगटे जस्तो किन ओगटेको त्यो भन्न सकिन्छ। अब रवि लामिछानेजीलाई प्रधानमन्त्रीको अफर छ, त्यस अर्थमा भन्ने हो भने भर्खर उदाको पार्टी चौथो पार्टी बन्न सक्यो। अब यतापट्टि गृहमन्त्री नपाइकन ऊ जाँदै जाँदैन, कम्प्रोमाइज गर्दैन, गृह मन्त्रालयमा गएर पनि फाइल खोल्ने हिम्मत गर्छ उसले, किनभने उसलाई बाँच्नु छ। फाइल खोल्न सकेन भने छोड्नु पर्यो, छोड्ने बित्तिकै सरकार गइगयो। त्यसो भएको हुनाले अब राप्रपालाई चाहिँ के फाइदा छ भन्नु न।
भन्नुहोस्।
अल्टिमेटली गएर राप्रपाले उठाएको एजेन्डामा मुलुक जाँदैछ, जाँदैछ।
जाँदैछ हो,
हेर्नु है, काङ्ग्रेसले हिन्दू राष्ट्र उठायो, वास्तवमा त्यो एजेन्डा भनेको त राप्रपा मात्रैको हो। अझै अगाडिको कुरा गर्नुहुन्छ भने त्यतिखेरको कमल थापाकोले लिड गरेको जुन थियो नि, मेचीदेखि महाकाली र संसारभरि पुर्याउने चाहिँ उहाँले नै गरेको हो।
हजुर
पछि गएर नेतृत्व हस्तान्तरण पुस्तान्तरण गर्ने, परिवर्तन गर्ने हिम्मत उनीहरूले गरेर तुलनात्मक हिसाबमा जनजातिको छोरो यङ मान्छेलाई अध्यक्ष ल्याए। अध्यक्षले पनि सिन्सियरली काम गर्दै जानुभयो र पार्टीलाई उकालो लगाउनु भएको छ अहिले। हेर्नु है, अब यसो विचार गर्दाखेरि स्वर्णिम वाग्ले जस्तो घातक होइन क्या रवि लामिछाने, मेरो हिसाबमा मैले भन्न त पाउँछु नि त।
मजाले
ऊ चाहिँ भनेको पुरै घातक। उनले त के भने भने हिन्दूका कुरा ल्याउने र राजाका कुरा ल्याउनेले मुलुक छोड्नु भनेर उर्दी जारी गरे। उनको श्रीमती कता छन्, ऊ कता थिए, के के जागिर खाएका हुन्, हामीले पनि खोजनीति गर्छौँ, हामीलाई मन नलागेको कुरा भन्न पाउने अधिकार हामीसँग छ।
गर्छौँ।
तर त्यस्तो घातक रवि लामिछाने चाहिँ होइनन्, किनभने उनको श्रीमती सहित मन्दिरमा जाने, पूजापाठ गर्ने, धर्मकर्म गर्ने मैले देखेको छु क्या। ऊ त्यस्तो साह्रो हिन्दूको कुरा ल्याउने र यो राजाको कुरा ल्याउनेले मुलुकै छाडा भनेर रवि लामिछानेले अहिलेसम्म भनेको छैन।
छैनन्।
त्यसकारण हिन्दूकै कुरापट्टि बरु रवि लामिछानेले पनि सोचे हुन्छ, केही बिग्रिँदैन। तपाईँको नामाकरण न्वारन भएको थियो कि थिएन? तपाईँको न्वारन गर्ने बुवा, तपाईँको न्वारन गर्ने गुरुलाई सम्झिनु,
ब्राह्मणको छोरा नामै रवि छ,
नाम नै तपाईँको रवि छ, गुरुले तपाईँको न्वारन गरे, तपाईँको नाम रवि रह्यो। अर्को कुरो, तपाईँलाई जन्माउने बाबुआमाले अहिले धर्म मान्छन् कि मान्दैनन्? तपाईँको ससुराली खलकले, तपाईँको श्रीमतीले हरे राम हरे कृष्ण भन्छन् कि भन्दैनन्? त्यो भन्छन् भने त्यसलाई किन कुल्चिनुहुन्छ? अर्थात् यत्रो 80-85% 90% मान्छेको चित्त दुखाएर कसरी प्रधानमन्त्री बन्नुहुन्छ? त्यसकारण सिधा कुरा मुलुकका एजेन्डापट्टि जानु। त्यसो गर्नुभयो भने राप्रपाले त्यहाँ साथ दिन्छ र अर्को सरकार बन्छ, फेरि दिन सक्छ है राप्रपाले, किनभने हिन्दू राष्ट्र, मुलुकको हित र सङ्घीयता आखिरमा राप्रपा भन्दा पनि यसो बुझ्दाखेरि त रासोपा कडा देखियो, किनभने उसले त प्रदेश उसमा त भागै लिएन नि,
हिन्दू राष्ट्र मुलुकको हित यस्ता कुरामा गयो भने चाहिँ लिएन।
भनेपछि त कुरो मिल्यो त, झन्डै झन्डै कुरो मिल्ने जस्तो देखियो। त्यस अर्थमा रासोपा, राप्रपा, काङ्ग्रेस यतातिर अर्को समीकरण गरे पनि त भोलि नेपालमा आखिर जता समीकरण गरे पनि जे गरे पनि खेल त त्यही हो, होइन? त्यसकारण त्यो गर्नु भन्ने मेरो सल्लाह सुझावको हिसाबमा म लिन्छु। अब एमाले चैनसँग अब ल्याइयो भनेर चैनसँग सुत्ने दिन छैनन्। अब तपाईँहरूलाई प्रचण्डज्यूले कसरी रिङ्ग्याउनुहुन्छ, रवि लामिछानेज्यूलाई अब चिन्नुहुन्छ तपाईँहरूले। यसलाई त यसो अर्को मन्त्रालयलाई दिन्छु आइहाल्छ भनेर माखे जालोभित्र चाहिँ पर्नुभयो, तर त्यो जालो तोड्न सक्ने पनि हिम्मत राख्नु होला भन्ने लाग्छ।
जस्तो हिजोको दिनमा मुकुल ढकाल जो रासोपाका प्रवक्ता छन्, उनले के पनि भनेका छन् भने हामी अब काङ्ग्रेसले प्रधानमन्त्री दिए पनि हामी जाँदैनौँ, अब गृहमन्त्रीमा नै खरो दाबी गर्छौँ भन्नुभएको छ।
हजुर हजुर, त्यो पनि उहाँहरूको आफ्नो स्वविवेकको मर्जीको कुरा हो। अब काङ्ग्रेसले पनि एउटा इगो हर्ट भनेरै प्रधानमन्त्री दिएको, दिन चाहिँ दिन्छ जाँदाखेरि, त्यो पनि सोच्न उहाँहरूले सक्नुहुन्छ, उहाँहरूको पार्टी उहाँहरूले नै डिसिजन गर्नुहोस्। तर यता तपाईँ गिरिया नलिकन जानुभयो भने चाहिँ तपाईँ पनि सत्ता लिप्सा, सत्ताका लागि मरिहत्ते गर्ने, र्यालै काट्ने रहेछन् भन्ने कुरो जनताले बुझ्छन्।
जस्तो
किन तपाईँले डेलिभरी गर्नुहुन्छ के?
काङ्ग्रेससँग मिलेर गगन थापा विश्वप्रकाशहरूले चाहिँ रविलाई प्रधानमन्त्री बनाउन चाहलान्, देउवाले चाहे पनि,
होइन, देउबाले चाहँदासम्म त अहिलेसम्म काङ्ग्रेसमा त्यही नै हुन्छ, अरूले भनेर केही हुँदैन, त्यो चाहिँ हुँदैन अहिलेसम्म चाहिँ।
अरूले भनेर केही हुँदैन भनेको अबको राजनैतिक सिनारियो, राजनैतिक उथलपुथल चर्को हुन्छ। अब
अब चर्को हुन्छ र किनारा पनि लाग्छ, अब चाहिँ मुलुक किनारा लाग्छ र काङ्ग्रेसले उठाए जस्तै गरेर आगामी इलेक्सनहरूमा गठबन्धन नगर्नुहोस्, त्यसपछि कसको दम कति रहेछ भन्ने कुरो नेपाली जनताले बुझ्छन्। एक्ला एक्लै उठेको भए अहिलेको सिनारियो नै हुने थिएन, अर्कै हुन्थ्यो मुलुक। अनि गठबन्धन गर्ने, कार्यनीति रणनीति केही नमिल्ने, अनि मुलुक अगाडि बढ्छ, अनि गणतन्त्र यसरी यसरी टाँसिएर बस्ने, किन भन्दा जनता मार्न, भ्रष्टाचार गर्न, फाइल लुकाउन। कुरो सिरियस छ यो सबै कुराको। अहिले फेरि के छ भने हरेकका हातमा मोबाइल छ, अब विशेष गरी सोसियल मिडिया यति स्ट्रङ छ अहिले, यति स्ट्रङ त मैले युएसएमा पनि देखिनँ। ल, नेपालको जतिको सोसियल मिडिया स्ट्रङ, उनीहरूको त त्यो नेसनल उयोहरू हुन्छ, अरू त त्यसो धेरै चल्दैन। यहाँ त तपाईँले जुन जिल्लामा पुगे पनि कोही न कोही सोसियल मिडिया भेटिहाल्नुहुन्छ, जनतालाई कुरो बुझाइहाल्नुहुन्छ। त्यसकारण अब जनता पनि बाठा भइसकेर के
अब यो सोसियल मिडियामा पनि चोके लाउने तर्खरमा छन् प्रचण्ड भन्ने छ प्रधानमन्त्री।
टिकटकमा लाए जस्तै त्यो अलिक गर्दैन होला, किनभने अब उहाँकै कुर्सी नै धरापमा परिसक्यो जस्तो देख्छु म त।
हजुर, सम्भव छैन यो।
सम्भव छैन। मिडियालाई कन्ट्रोल गर्न खोजेर सकिन्छ र टिकटकमा त विकृति थियो भनिन्छ, त्यो विकृति मात्रै रोक्नु पर्थ्यो, नियन्त्रण गर्नु पर्थ्यो, त्यसलाई नियमन गर्नु पर्थ्यो।
एकाध रूपमा चलिरहेको छ डाक्टर साहब अहिले टिकटक।
होइन, सबैले चलाएका छन्, भिपिएन खोल्छन्, चलाउँछन्, कसको रोकिएको छ र? विकल्प त मान्छेले खोजिहाल्छन् नि। अब सबै नेपालीले अहिले चलाइरहेछन् टिकटक,
भनेको एकमुष्टमा हामीले चर्चा गर्दा अहिलेको जुन नयाँ गठबन्धन छ काले काले मिलेर खाउँ भाले मात्रै हो।
त्यो त्यति हो। त्यहाँ डेलिभरी गर्ने, जनतालाई राहत दिने त्यसभित्र छ र त्यो कदापि छैन।
देशले वाम गठबन्धन वाम एकता मागेको छ भन्ने यो हल्ला मात्रै त्यसो भए
वाम एकता नेपालमा कहिल्यै हुनै सक्दैन, यो कुरा तपाईँले मान्नु न। प्रचण्ड र केपी मात्रै दुईजना मात्रै मिल्दाखेरि बहुमत 2/3 दिएको थियो कि थिएन नेपाली जनताले?
पचेन।
पच्यो त पचेन नि। त्यही हो नेपालीहरूको पार्टी स्थापना भएदेखि, पुष्पलाल त्यो बेला पार्टी स्थापना भएदेखि अहिलेसम्मको इतिहासमा कतिचोटि फुट्ने कतिचोटि टुट्ने, टुटल र फुटल भनेको कम्युनिस्टहरूको नेचर हो। उनीहरू कहिले पनि एक ठाउँमा बस्नै सक्दैनन्। तँभन्दा म ठुलो, मभन्दा त ठुलो। माओवादी नि कति टुक्रा भयो अहिले, एमाले पनि फुट्दै टुट्दै फुट्दै टुट्दै कहिलेको कहिलेको अरूको बैशाखी लिन पुग्नुपर्ने स्थितिमा आयो। त्यसकारण उनीहरू मिल्दैनन्। बरु काङ्ग्रेस त्यति फुटेको छैन, एकचोटि चौर तरेर छत्तिसै के के भएको मात्रै हो। अन्यथा एउटा अलिकति डेमोक्रेटिक पनि छ, अध्यक्षले अब त्यहाँ यो देउपाले मिलाउनुहुन्छ। त्यसकारण अब किनारा लाग्छ।
जस्तो हिजोको दिनमा जो काङ्ग्रेसका सायद उपसभापति हुनुहुन्छ पृथ्वी,
हजुर, पृथ्वी सुब्बा गुरुङ, पृथ्वी सुब्बा गुरुङ त उता धनराज गुरुङ, हजुर
होइन के भन्छ अरे, धनराज गुरुङ हुनुहुन्छ। उहाँले हिजो के भन्नुभएको थियो भने हिजो प्रचण्डज्यूलाई हामीले काँध थाप्यौँ, उहाँ हाम्रो काँधमाथि चढेर प्रधानमन्त्री हुनुभयो, अहिले एमालेको काँधमा पुग्नुभयो, हामीले काँधबाट झर्नुहोस् भनेका पनि होइनौँ, उहाँ आफै झर्नुभयो, आफै जानुभयो।
हजुर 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 हजुर
अबको खण्डमा उहाँ जस्तो सत्तालिप्स व्यक्तिलाई हामीले काङ्ग्रेसले साथ दिँदैनौँ।
हजुर हजुर
हिजो त्यहाँ प्रश्न के थियो भने फेरि मिलेको खण्डमा चाहिँ प्रचण्डसँग मिल्नुहुन्छ होला नि भनेर पत्रकारले सोद्धा उहाँले भनेको प्रत्युत्तर त्यो थियो। र उहाँले के पनि भन्नुभएको छ भने कति अरूलाई काँध बोक्ने, अब हामी अर्काको काँध चढेर भए पनि
हजुर।
अगाडि बढ्छौँ भन्नुभएको छ। यसको अर्थ के हो भने भोलिको दिनमा एमाले र काङ्ग्रेसको सरकार नहोला भन्न पनि सकिँदैन।
होइन, जो जसको बने पनि मुलुकमा स्थायित्व आओस् र मुलुकमा जनताले राहत पाउन्, हामीले खोजेको चाहिँ त्यति हो। जसले गरे पनि गर, तपाईँहरू मिलेरै गर्नु न त भइगयो, मान्छौँ, हामीलाई केही छैन। तर जनताले चाहिँ राहत पाएनन् क्या। यो कुरो तपाईँहरूले जतिसुकै गऱ्यौँ भने पनि एयरपोर्टमा जाँदा हविगत थाहा हुन्छ। अहिले अब ब्याङ्कहरू, सहकारीहरू, लघुवित्तीयहरू कता कता पुगे, त्यसको के के हुँदैछ, जनता कुन अवस्थामा छन् भन्ने कुरो तपाईँहरू हेर्नु नै एकचोटि बाटोमा गएपछि देखिन्छ, भेटिन्छ। त्यसकारण डेलिभरी दिनपट्टि लाग्नु, त्यसरी तपाईँहरू नै मिलेरै बनाए पनि भयो, अप्सन धेरै छन्। किनभने यहाँ नेपालमा एउटा इमानको राजनीति भएन, विश्वसनीय राजनीति भएन, सत्ता केन्द्रित मात्रै भयो, जनता केन्द्रित भएन। त्यसकारण जसले जसरी बनाए पनि भयो, हामीलाई केही फरक परेन। तर रासोपालाई र राप्रपालाई चाहिँ फाइदा छ, किनभने राप्रपाको एजेन्डामा बिस्तारै मुलुक बढ्दैछ। राप्रपाकै एजेन्डामा काङ्ग्रेस नगई सुक्ख छैन, त्यता जान्छ जान्छ। त्यसै गरी अरू पार्टीहरू पनि
राप्रपाको एजेन्डामा काङ्ग्रेस जानै पर्ने हो। अब
कुरो सुरु भइसक्यो त, पहिले एकैचोटि राजा ल्याउ त भन्दैन नि त उसले, बिस्तारै हिन्दू राष्ट्र भन्छ।
जस्तो प्रधानमन्त्रीज्यूको जुन बोली भाषा सम्बोधन अनुसार चाहिँ उहाँले जुन भन्नुभएको छ अब म नमर्ने बेलासम्म चाहिँ देशमा उथल पुथल भइरहन्छ भन्नुभएको छ।
हो हो
अब जनताले के आकलन गर्न थालिसक्यो भने त्यो वक्तव्य पछाडि चाहिँ हिजो राजा फाल्ने पनि प्रधानमन्त्री प्रचण्ड, अब अन्तिम बिन्दुमा राजा ल्याएर राख्ने पनि प्रधानमन्त्री प्रचण्ड।
हजुर हो हो एक्ज्याक्टली। जनताले यो बुझेका हुन् भने यस्तो प्रष्टसँग बुझेछन्, कुरो त्यही हो।
भिडियोमा फेसबुकमा कमेन्टभरि जताततै यही प्रसङ्ग उठ्न थालिसकेको छ।
होइन, त्यो हो नि, किन भन्नु न, अब हेर्नु यहाँ, अब उहाँले छलाङ मारेर समाजवाद हुँदै साम्यवाद उहाँको लक्ष्य हो,
जस्तो एक हिसाबले काङ्ग्रेसबाट पनि प्रधानमन्त्री प्रचण्डलाई धोका भएको हेर्नुहोस्। जस्तो अब विवादित मन्त्रीहरू छन् केही दुई तिनजना, उनीहरूलाई परिवर्तन गरौँ भन्दा हजुरले भन्नुभयो कि परिवर्तन गर्न तयार थिए भनेर, तर नमानेको अवस्था थियो। त्यसकारण चाहिँ यो पार्टीबाट चाहिँ म छुटेर अर्कोसँग गएर गठबन्धन गरेको भन्नुभएको छ प्रधानमन्त्रीले।
त्यो पनि हुनसक्छ। किनभने काङ्ग्रेससँग
किनभने हामीले डाइरेक्ट प्रधानमन्त्री भन्दैमा प्रधानमन्त्रीलाई मात्रै दोष दिने बाटाहरू पनि हुँदैन नि त।
होइन, प्रधानमन्त्रीलाई मात्रै दोष नदिने, किनभने मलाई पनि के लागेको थियो, के लागेको छ भने उहाँले एकचोटि त अलमोस्ट बहुमतकै प्रधानमन्त्री हुँदाखेरि पनि चलाउन पाउनु भएन, दोस्रोचोटि पनि त्यस्तै भयो, चलाउन पाउनु भएन। योचोटि चाहिँ उहाँले सुरुमै कमिटमेन्ट के गरेको छ भने जनताले देख्ने गरेर म काम गर्छु, बुझ्ने गरेर काम गर्छु, दिलो ज्यान दिएर काम गर्छु भनेर भनेको पनि हो। थालनी पनि राम्रो गरेको हो, केही केही फाइलहरू पनि खुल्या हुन्, केही केही माछाहरू पकडा पर्या पनि हुन्। जग्गा जमिन चिया बगानदेखि लिएर ललितादेखि लिएर धेरै कुराहरू हुँदै थिए, भ्रष्टाचारीहरूका सातो पुत्लो चाहिँ उडाएको चाहिँ हो।
हो,
र साँच्चीकै उहाँले भने जस्तै गरेर प्रधानमन्त्रीलाई के समस्या भएको हुनसक्छ भने त्यहाँ चाहिँ दादागिरी चाहिँ कसको थियो अरे भने आर्जुको र अर्थमन्त्रीको।
अर्थमन्त्री
अर्थमन्त्रीले झिँगो जस्तो पनि प्रधानमन्त्रीलाई नगन्ने, अब आर्जुले कसो गर्नुहुन्छ भन्ने कुरो त मैले भन्नै परेन,
अब देउबाजी सहज हुँदैमा आर्जुजी सहज नभएपछि केही लाग्दैन।
केही लागेन। त्यसकारण प्रधानमन्त्रीले परिवर्तन गर्न खोज्नु स्वाभाविक पनि छ,
अगाडिको टायर पङ्क्चर नभए पनि पछाडिको टायर पङ्क्चर भएपछि गाडी गुड्दैन।
गाडी गुड्दैन। त्यसकारण प्रधानमन्त्रीले यहाँबाट मैले डेलिभरी, किनभने दिन प्रतिदिन उहाँहरूको लोकप्रियता घट्दै थियो, अझै बस्ती जानुभएको भए जिरोमै पुग्नुहुन्थ्यो नि त।
भनेको अबको अवस्था भनेको रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्ने हो सिधासिधी भन्दा, काङ्ग्रेससँग मिलेर।
काङ्ग्रेससँग मिलेर बनाउँदाखेरि राम्रो देखिन्छ, किनभने मुलुकको प्रधानमन्त्री साँच्चीकै ल गर्ला कि भन्ने जनतामा एक किसिमको होप त छ नि त।
एकदमै
नयाँ नयाँ मान्छे छन्, भ्रष्टाचार गर्दिन भन्दैछन्, आइडिया भएका मान्छे पनि छन्। भनेपछि प्रधानमन्त्री नै पाए भने उनले 84सम्म पर्खिनै परेन नि, 80 भित्रैमा उहाँको पाइन हेरिहालिन्छ नि। त्यसकारण त्यता जानु न त काङ्ग्रेसले दिएको त्यो अफर चाहिँ खानु, अथवा त्यता तपाईँहरूलाई क्या हो कसो भन्ने लाग्यो भने यतापट्टि राम्रो मन्त्रालयहरू लिनु, नचुक्नु र डेलिभरी गरिदिनु। डेलिभरी गर्नुभयो राम्रो भने त जनताको विश्वास त बढ्दै जान्छ नि।
रासपाको चर्चा अनुसार चाहिँ रवि लामिछाने गृहमन्त्री भए पछाडि चाहिँ अब देशमा जस्तो जीवी राईलाई पनि समात्ने जस्तो कुराहरू भएका छन्।
जम्मा अरू म केही चाहन्न, अरू फाइल खोल्नै परेन, तपाईँलाई झन्झट होला। जम्मा एउटा जीवी राई मात्रै पक्रेर ल्याइदिनु त सबै नेपाली जनताले तपाईँलाई हाय रवि भनेर ताली बजाइदिन्छन् एकचोटि।
रविजी गृहमन्त्री भए पछाडि जीवी राईलाई समातेर ल्यायो भने मात्रै पुग्छ। त्यसो भए
त्यो त बिगिनिङ भयो, मर्निङ सोज the day भन्छन् क्या, त्यसबाट त थाहा पाइहाल्यो नि। जीवी राईलाई नै पक्रेर ल्याएर सत्य कुरो के हो, रवि लामिछाने आफै चाहिँ सहकारीमा त घोटाला गरेको छ कि छैन
जस्तो गृहमन्त्री हुन चाहनु नै जीवी राईलाई समातेर ल्याएर सत्य तथ्य निरूपण गर्नको लागि हो भनिएको छ अहिले।
त्यो भनिएको छ भने त प्रचण्डज्यूले चाहिँ उहाँलाई गृहमन्त्री नै दिएर हेर्नु न त, तपाईँले डेलिभरी नै गर्न नपाएर यता आउनुभएको भए यसै उथल पुथल उसै उथल पुथल।
यसै उथल पुथल उसै उथल।
कालान्तरमा गएर जब भारतको इलेक्सन पनि सकिन्छ, अहिले भारत बोलेकै छैन, अहिले एउटा एकातिरको साइड मात्रै बोलेको छ, उनीहरू बोलेर उनीहरूको सरकार जब बन्छ नि त्यसपछि उताको इसारा बिना, विशेष गरी हाम्रो तराईपट्टिबाट जति पनि आउनुभएको छ नि इलेक्सन जितेर, उताको इसारा बिना माफो मार्नुहुन्न।
हजुर,
ल म यति कुरा लेखेर दिन्छु तपाईँहरूलाई, उता बोर्डर पारी जानु पर्यो, उताको इसारा बिना केही नै हुँदैन। अनि उताकोहरूले के इसारा दिन्छ भन्दा जसरी काङ्ग्रेसले अहिले एजेन्डा परिवर्तन गर्दै लगो, वास्तवमा साँच्चै भन्नुहुन्छ भने तराईवासी भनेका एकदम मुलुक प्रेमी राष्ट्रवादी हुन्। आफ्नो धर्म परम्परा र संस्कृति मानिएको छ भने तराईका मान्छेले सबैभन्दा राम्रो मान्छन्,
तिनीहरूलाई झन् मधेसी धोती भनेर हेप्छन् यिनीहरू
यिनीहरूले हेप्छन्। त्यस्तो त होइन नि, उनीहरू सच्चा मान्छेहरू छन् भन्ने कुरो तराईमा गएर हेर्दाखेरि उनीहरू धर्मान्तरण गर्दै अर्काको धर्म मान्दैनन्, उनीहरू चाहिँ त्यो आफ्नै चाडपर्वहरू मान्छन्। विवाह पञ्चमीमा अहिलेका दिनसम्ममा पनि अयोध्याबाट जानकी टेम्पलसम्म दसौँ लाख मान्छे आउँछन् अहिलेसम्म पनि, भिजिट अहिलेसम्म त्यस्तो छ।
अहिले।
तराई त्यस्तो स्ट्रङ छ। अनि उतापट्टि त्यही अनुसारको त्यस्तै खालको योगी आदित्यनाथ मोदीजीकै सरकार बन्यो भने हाम्रा तराईबाट प्रतिनिधित्व गर्ने सभासदज्यूहरूले उताको इसारा अनुसार काम गर्छन् भन्नुको मतलब राप्रपाको एजेन्डामा आए।